देउबा र प्रचण्डका घरमा जलेका नोटको अनुसन्धान सुरु। सम्पत्ति शुद्धिकरणले उठायो घटना मुचुल्का, सर्वसाधारणका लागि प्रवेशमा रोक। केपी ओली, रमेश लेखकसहित शीर्ष नेताको पासपोर्ट रोका गर्ने सरकारको तयारी। थाइल्यान्डको भिसा लागिसकेका देउबा दम्पति पनि सूचीमा, अध्यागमन विभागसँग छलफल। सिंहदरबारसहित जलेका सरकारी संरचना जनताकै सहयोगमा बनाउने ऊर्जा मन्त्री घिसिङको दावी। पुनर्निर्माण समिति गठन, अध्यक्षमा अर्थमन्त्री खनाल। सहयोगका लागि सबै पक्षसँग आह्वान। तुइन खोलामा 60% पहिरो पन्छ्याइयो। ठूला ठूला ढुङ्गाका कारण कठिनाई भएको सडक डिभिजन भरतपुरको भनाई। आजै रातिसम्म सवारी सञ्चालन गर्ने तयारी। विद्यालय कर्मचारीद्वारा शिक्षा मन्त्री पुनसँग भेटवार्ता। कर्मचारी दरबन्दी कायम राख्नुपर्ने लगायत माग प्रस्तुत। धेरै अपेक्षा नगर्न मन्त्रीको आग्रह। प्रचण्ड, माधव नेपाल विप्लव र नेसपा बीच पार्टी एकता तयारी। आफूहरूमाथि जेल हाल्ने चलखेल भएको प्रचण्डको दावी। सरकारमाथि आशंका व्यक्त। गोली हान्न आदेश दिने सिडिओ छवि रिजालको सरुवा। गृह मन्त्रालयमा तानिए। शान्त र सुविधा सम्बन्ध ठाउँमा पोस्टिङ गरिदिन आग्रह। राजस्व सचिव घिमिरेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा सरुवा। अर्थमा एकमात्रै सचिव रहने। सरकारको खर्च कटौतीमाथि बागमती प्रदेशले उठायो प्रश्न। भारत बंगलादेश बीच तनाव बढ्यो। आफूहरू विरुद्ध झुटो समाचार फैलाएको बंगलादेशी प्रधानमन्त्री युनुसको आरोप। भारतकै कारण दुई देश बीचको सम्बन्धमा समस्या आएको दावी। र 17औं काठमाडौँ म्याराथन नोभेम्बर 1 मा हुने निश्चित। 5000 धावक सहभागी हुने अपेक्षा। पर्यटन प्रवर्धन र नेपाली धावकलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्य।